हेलो गाइज, स्वागत छ मेरो युट्युब च्यानलमा। सो गाइज, आज चाहिँ हामीहरू महोत्सव जाँदैछौँ। सधैँ जान्छौँ, कति दिन जान्छौँ हामीहरू महोत्सव। सो आज लास्ट दिन छ नि त, अनि त्यसैले महोत्सवको अनि आज जाँदैछौँ हामीहरू। मम्मीसँग जाँदैछु म अनि बहिनी र भाइ। पनि बाहिर आयो भने सिधै घरकोपट्टि चिन्ता लिन्छ कि घरमा यो छुट्यो काम त्यो छुट्यो भनेर भन्दैछ। अब अहिले त घुम्ने हो त मम्मी, अब त्यो घरको कुरा नगर न, अहिले
नगर्नु के घरको कुरा होइन।
घरमा हेर्ने त्यो छुट्यो त्यो छुट्यो भन्नु भन्छ होइन। के गर्ने अब, मम्मीहरू सबैको यस्तै हुन्छ नि। म भन्दैछु कि आज घरको कामको कुरा नभन्ने भन्दैछु, मम्मी घरको कुरा भन्दैछ।
ओके ओके ओके।
सो अनि जाँदैछु हामीहरू। सो गाइज होइन, मम्मी चाहिँ हाम्रो लागि सामान किनिदिने भन्दैछ।
150 रुपियाँ
यो रिसले के भन्दैछ, म किनिदिउँ, मलाई किनिदिए मलाई किनिदिए भन्दैछ कि।
500 रुपियाँ जति खाएको।
यो हाम्रो रिस धेरै मान्छ कि गाइज। यो मम्मी हाम्रो लागि सामान किनिदिन्छु भन्दैछ कि, ठुलो दिदीको लागि पनि, अनि एउटा बहिनी पनि छ उसको लागि। अनि यो चाहिँ रिस मान्दैछ हामीहरूलाई सामान किनिदिने हो भनेर।
अनि गाई त्यो घडी हेर्नु पुरानो किनिदिएको छ यसले, आफ्नो घडी दियो अहिले गाई।
झुट कस्तो गाइज, मैले दिएँ होइन, त्यसलाई मैले किनिदिएको, मेरो पैसा सब सक्यो उसले। झुट नबोल्दा।
सक्यो होइन, क्यामेराको अगाडि नभन्नु।
त्यो अघिवाला डाइलग चलेको छ नि आज भोलि, हो त्यसमा टिकटक बनाऊ भन्दैछु कि म मेरो भाइलाई टिकटक बनाऊ भन्दैछु, यो बनाउँदैन भन्दैछ कि। बनाउन प्लिज, बनाउन प्लिज, तिमी मात्र एकै टिकटक, त्यो अघि यो वाला नै वो वाला भन्नेवाला डाइलग छ न, प्लिज बनाउन, बनाउन है प्लिज है, बनाउन, बनाऊ है। भाइले बनाएन, कति हरामी छ। प्लिज बनाउन, आन मसँग गएको ताल, प्लिज बनाइदिएन, म तँलाई खिलाउला बरु, प्लिज एकचोटि बरु पैसा दिउला तँलाई, बनाउन त्यो मसँग। हेर्न कति हरामी छ नि। त्यो अघिवाला यस्तो बनाउनु भन्थ्यो होइन, यिनीसँग को वाला छि। गाइज आज लास्ट दिन होइन, लास्ट दिनमा पनि मान्छे भिड छ, तर त्यति धेरै छैन।
राष्ट्रिय सङ्गीत
गाइज हेर्नु न, मलाई यत्रो मौसममा एउटा घडी मात्र किनिदिएको होइन।
मोबाइल बार बार नदेखाए खिला कि नहीं खेला नहीं नहीं
किन क्या नि। सो गाइज म अनि मेरो बहिनीहरू चाहिँ खेलाडी हुने होइन, ताइक्वान्डो प्लेयर।
पानीपुरी खेला
अनि मम्मीले चाहिँ नि तिनीहरूको लागि चाहिँ लुगा त्यो किनिदियो। अनि यो रिसले के भन्दैछ कि आफ्नो खेलाडी छोरीहरूलाई मात्र लुगा किनिदियो, मलाई किन्दैन भनेर भन्दैछ कि।
पानीपुरी खिलानु दिदी, खिलानु भने न्याजी 50 रुपियाँ छ न्याजी
नो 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 दिएन त। अब हामी कहाँ जाँदैछौँ? हामीहरू घुमेर आइसक्यौँ नि।
अब हामीहरू 100 रुपियाँ यसले त खै 100 रुपियाँ
कहाँ जाँदैछौँ? गाइज हेर्नु न, मलाई कसरी हान्दैछ, कति हरामी छ पागल।
त्यो मात्र म निकै म
गाइज यो मेरो भाइ हो, तर आफ्नो भाइ हो र, तर कति हरामी छ।
ए हटा नि कि नै म भन्न
हटाउनु नै, हटाउनु नै,
मम्मीको मोबाइल फोडिदिने
मेरो मर्जी, मेरा मोबाइल।
निकाल पाइन्छ।
सो गाइज यिनको चाहिँ यस्तो चलिरहेको छ, यिनमा धेरै त्यही मेरो त्यस्तो झगडा हुन्छ नि। मेरो भाइ त धेरै हराम छ।
ए जाउँ भने अब होइन
गाइज हेर्नु न, यस्तो चिसोमा यहाँ हेर्नु है।
आइमा यति लगाउनु लाग्थ्यो नि त के भन्छ
सो गाइज अब हामी फाइनली घर जाँदैछौँ। हेर्न सक्नुहुन्छ यो चाहिँ रोड। यति राति गइरहेको छौँ हामीहरू।
यति भिडियो नहाले है झगडा गरेको हामीको झगडा अहिले बोला बोल भैया त एउटा गला गला बताउनु
को हाल्ने म अझै पनि गाइज हेर्नु न, यो मसँग कसरी बोल्छ।
नहाले नचिको निकै भनेर नहाले है दिदी।
हाल्यो मेरो मर्जी कसम गाइज। सो गाइज अब फाइनली हामीहरू थाकिसक्यौँ। सो गाइज हजुरहरूलाई मेरो भिडियो राम्रो लागेको छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। सो आजको लागि चाहिँ यति नै। So guys bye.
तुम्हारा भाई बहुत अच्छा आदमी है। तुम उससे कहो ना कि अगर मैं फेल हो गया तो मुझे इस गांव से निकाले नहीं, मैं मजदूर बनकर काम करूंगा। मैं ये गांव छोड़ के नहीं जा सकता।
ये कैसा तेरी चाहत का है मुझ पे हो गया, जर्रा जर्रा मेरे दिल का अब तुझ में ही।
सारा संसार दूं, जीवन भी वार दूं, जितना कहे तू उतना मैं प्यार दूं, जितना कहे तू उतना मैं प्यार दूं, ये तेरा मुखड़ा ही।
अब
किस्मत से बहुत डर लगता है, क्योंकि ये मुझसे वो छीन लेती है जो मुझे खुशी देता है।